नमस्कार सबैजनालाई। म सिधै मेरो पोइन्टहरू तपाईँको अगाडि राख्न चाहन्छु। विशेष गरी अहिले हामी सबैलाई थाहा भएको कुरा हो, सिक्किममा अहिले 32मा 31 यानि कि एब्सोल्युट मेजोरिटी लिएर सरकार गठन भएको छ, जो एसकेएम सरकार हुनुहुन्छ। तर आज हामीले नर्मली हेर्नु पर्दाखेरि 32मा 31 जितेको सरकारको जनता चाहिँ कतिको खुसी हुनुपर्ने हो, यो चाहिँ हामी सबै आफूले सोच्नुपर्ने कुरा हो। तर आज सिक्किममा चाहिँ के भइरहेको छ भन्दाखेरि यसको अपोजिट भइरहेको छ। जनताहरू खुसी छैन, जनताहरू दुखी छ। अनि यो चाहिँ यसको प्रमाण तपाईँहरूलाई म के दिन चाहन्छु भनेदेखि यसको प्रमाण चाहिँ सिक्किममा बढ्दो आत्महत्या भइरहेको छ, चोरी भइरहेको छ। अनि यहाँनिर हेऱ्यौँ भने एनसीआरबीको रिपोर्ट अनुसार अहिले भारतभरिमा सिक्किम चाहिँ एउटा नम्बर 1 एउटा राज्य बनिसकेको छ, जसमा चाहिँ सुसाइड केसेसहरू यति बेसी बढेर गइरहेको छ। अनि सरकारले चाहिँ यो कुरालाई कतिको गम्भीरतापूर्वक लिइरहेको छ, आज यहाँबाट एसकेएम पार्टीको तर्फबाट हामी प्रश्न सोझै हामी सरकारलाई राख्न चाहन्छौँ। अनि विशेष गरी तपाईँहरूलाई अलिकति एउटा स्कुलिङ जस्तो हुन्छ होला, तरै पनि यो कुरा हामीलाई यो इम्पोर्टेन्ट लागेको कुराहरू बताउन चाहन्छौँ। सिक्किममा अहिले हेऱ्यौँ भने सुसाइड केसेसहरू यति बेसी बढिरहेको छ, डेली हामीले सोसियल मिडियाको प्लेटफर्मबाट हामी देख्न पाइरहेको छौँ। अनि सुसाइड केसेसलाई चाहिँ हामीले पार्टीले एनालाइज गरेको अनुसार चाहिँ हामीले दुईटा क्याटेगोरीमा हामीले डिभाइड गरेको छौँ। सुसाइड केसेस चाहिँ दुईटा क्याटेगोरीको मान्छेको सिक्किममा सुसाइड केसेसहरू भइरहेको छ। एउटा चाहिँ कस्तो क्याटेगोरी भनेदेखि एउटा चाहिँ टिनेजर्सको क्याटेगोरी, अर्को चाहिँ एडल्ट क्याटेगोरी। टिनेजर्स यानि कि 13 to 19 इयर्सको जुन यो एज भएको नानीहरूले सुसाइड गरिरहेको छ। अनि अर्को चाहिँ 19 देखि अबभ जहाँनिर चाहिँ ओल्ड एजहरू पनि हुनुहुन्छ। यो दुईटा क्याटेगोरीमा को मान्छेहरूले चाहिँ सिक्किमको जनताहरूले सुसाइड गरिरहेको छ। अब तपाईँहरूलाई म पर्टिकुलरली टिनेज क्याटेगोरीको बारेमा बताउन पर्दाखेरि टिनेज क्याटेगोरीमा कस्तो खालको मान्छेहरू पर्छ भन्दाखेरि चाहिँ प्रायः जस्तो मोस्टली स्कुल गोइङ किड्सहरू चाहिँ टिनेज क्याटेगोरीमा पर्छ, जो चाहिँ कलेज पनि होइन, मोस्टली स्कुल गोइङ किड्सहरू। अनि त्यो नानीहरू चाहिँ कस्तो हुन्छ भनेदेखि उनीहरूलाई चाहिँ सरकारसँग मतलब पनि हुँदैन, उनीहरूले पोलिटिक्स जानेको पनि हुँदैन, सरकार को छ भन्दाखेरि पनि साह्रो उनीहरूलाई कतिजनालाई त थाहा हुँदैन। तर आज त्यस्तो नानीहरूले पनि सुसाइड गरिरहेको छ। तर उनीहरूलाई वास्तवमा हेऱ्यौँ भने उनीहरूलाई सरकारले के काम गर्दैछ उनीहरूलाई थाहा पनि हुँदैन। तर आज सरकारले चाहिँ यति कुरा ध्यानमा राख्नुपर्ने हो कि सरकारले गरेको हरेक कामले चाहिँ त्यो नानीहरूलाई सिधै इम्प्याक्ट गर्ने गर्छ। अनि सिन्स टिनेजर्सहरू चाहिँ स्कुल गोइङ किड्सहरू भएको कारणले गर्दाखेरि आज यहाँबाट हामी सिधै एडुकेसन डिपार्टमेन्टलाई हामी क्वेसन गर्न चाहन्छौँ कि एडुकेसन डिपार्टमेन्टले चाहिँ टिनेजर्सहरूको जुन स्कुल गोइङ किड्सहरू सुसाइड गरिरहेको छ त्यसलाई रोकथाम गर्नुको लागि चाहिँ कस्तो पहल गरिरहेको छ भनेर हामी उहाँहरूलाई क्वेसन गर्न चाहन्छौँ। अनि विशेष गरी अर्को कुरा, म आफै पनि एउटा टिचिङ प्रोफेसनबाट आएको, कतिजनालाई थाहा भएको कुरा हो। टिचिङ प्रोफेसनमा आउनुभन्दा अगाडि हामीले बिएड गरेको हुन्छौँ। अनि बिएडले चाहिँ हामीलाई के सिकाउँछ भनेदेखि चाहिँ यदि एउटा नानी चाहिँ पर्टिकुलरली एउटा सब्जेक्टमा फेल भयो भनेदेखि त्यो चाहिँ प्यारेन्ट्सको गल्ती होइन। यो चाहिँ मैले किन भन्दैछु भनेदेखि कतिजनाले चाहिँ सुसाइड गरेको खण्डमा चाहिँ प्यारेन्ट्सलाई मतलब दोषाउने काम गरिरहेको छ। प्यारेन्ट्सले गर्दाखेरि प्यारेन्टिङ राम्रो हो, त्यो पनि एक पक्षबाट ठिकै कुरा हो। तर आज एडुकेसनले चाहिँ के भन्छ भनेदेखि यदि एउटा नानी चाहिँ पर्टिकुलरली एउटा सब्जेक्टमा फेल भयो भनेदेखि चाहिँ त्यो चाहिँ प्यारेन्ट्सको गल्ती हुँदैन, तर त्यो चाहिँ ओभरअल सिस्टमको नै गल्ती हुन्छ। तर आज यहाँनिर त एउटा सब्जेक्टको फेलियरको कुरा नै छैन। सिक्किममा हेऱ्यौँ भने त नानीहरूले त आत्महत्या गरिरहेको छ, उनीहरूले त गिभअप गरिरहेको छ। अनि त्यही कारणले गर्दाखेरि हामी सरकारलाई यो प्रश्न गर्न चाहन्छौँ कि तपाईँहरूले कतिको सिरियसली यो कुरालाई कतिको गम्भीरतापूर्वक तपाईँहरूले लिइरहनु भएको छ। आज यो चाहिँ एडुकेसन डिपार्टमेन्टको गल्ती हो, एडुकेसन सिस्टमको फेलियर हो। अनि अर्को कुरा, हामीले एडुकेसनले एउटा बिएड गर्दाखेरि हामीले सिकेको कुरा के छ भन्दाखेरि एडुकेसनको एउटा अब्जेक्टिभ के हुन्छ, उद्देश्य के हुन्छ भन्दाखेरि चाहिँ all round development of individuals personality भनेर हामीले रटेर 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 यो कुरा चाहिँ हामीले सिकेको हुन्छौँ, एउटा टिचर हुनुको लागि सिकेको हुन्छ हरेक टिचर्सहरूले। तर अहिले सिक्किममा हेऱ्यो भने चाहिँ यो सबै कुराको अपोजिट भइरहेको छ। एउटा all round development of individuals personality हुनुपर्नेको सट्टामा चाहिँ सिक्किममा चाहिँ आज बढ्दो आत्महत्या भइरहेको छ। नानीहरू बोर्ड इक्जाम फेस गर्नुभन्दा अगाडि नै आत्महत्या भइरहेको छ। यसले गर्दाखेरि चाहिँ एउटा के प्रश्न आउँछ भनेदेखि चाहिँ के सिक्किमको एडुकेसन सिस्टम साँच्चै नै राम्रो छ कि त भन्ने एउटा प्रश्न आउँछ। अब आज यहाँबाट एसकेएम पार्टीको तर्फबाट हामीलाई कति गनगन मात्रै गर्यो भन्नुहुन्छ भनेदेखि पनि सरकारलाई आज हामी सजेसन पनि दिन चाहन्छौँ। हामी के सजेसन एडुकेसन डिपार्टमेन्टलाई दिन चाहन्छौँ भनेदेखि तपाईँहरूले यो सबै कुरा सल्युसन गर्नको लागि पहिलोचोटि चाहिँ स्कुलमा जब पनि तपाईँले टिचर्सहरू रिक्रुट गर्नुहुन्छ त्यो चाहिँ एकदमै तपाईँहरूले चाहिँ क्वालिफिकेसन अनि क्यापेबिलिटीको बेसिसमा तपाईँले रिक्रुट गरिदिनुहोस्। हामी तपाईँलाई यो बिन्ती गर्न चाहन्छौँ, पोलिटिकल प्रेसरमा होइन, तर एकदमै क्वालिफिकेसनको आधारमा तपाईँले रिक्रुट गरिदिनुहोस्। अनि यो गर्नाले चाहिँ के हुन्छ भनेर पनि तपाईँहरूलाई बताउन चाहन्छौँ।
तपाईँले जब एउटा रिक्रुटमेन्ट चाहिँ एउटा क्वालिटीको बेसिसमा तपाईँले प्रेफरेन्स दिएर गर्नुहुन्छ भनेदेखि यसले चाहिँ स्कुलमा वर्किङ कल्चर मेन्टेन हुन्छ। तपाईँले जुनै पनि सिक्किमको जग्गामा जानुहोस्, जुनै पनि स्कुलमा जानुहोस्, वर्किङ कल्चर एकदमै मिलेको छैन। किनभनेदेखि कतिजना टिचर्सहरू साँच्चै नै डेडिकेटेड टिचर्सहरू हुन्छ, जसले चाहिँ नानीहरूलाई साँच्चै नै म राम्रोसँगले पढाउँछु, एउटा राम्रो इन्डिभिजुअल बनाउँछु, राम्रो ह्युमन बिङ बनाउँछु भनेर गएको हुन्छ भनेदेखि कतिजना टिचर्सहरू चाहिँ पोलिटिकली उनीहरू त्यहाँनिर अपोइन्ट भएर गएको हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ एकदमै इम्ब्यालेन्स भइरहेको छ। जुन अघि तपाईँहरूलाई बताएँ मैले, एडुकेसनको जुन अब्जेक्टिभ चाहिँ फुलफिल भएको छैन। त्यही कारणले गर्दाखेरि चाहिँ म सरकारलाई एसडिएफको तर्फबाट आज हामी यो भन्न चाहन्छौँ कि तपाईँहरूले चाहिँ काइन्डली रिक्रुटमेन्ट चाहिँ on the basis of qualification and capability तपाईँहरूले गरिदिनुहोस्। यो गर्नाले चाहिँ वर्किङ कल्चर मेन्टेन हुन्छ। अनि अर्को कुरा चाहिँ हामी सरकारलाई यो पनि भन्न चाहन्छौँ कि तपाईँहरूले नाच गानमा मात्रै पैसा चाहिँ खर्च नगर्नुहोस्। एन्टरटेनमेन्टमा पैसा खर्च गर्नु भन्दाखेरि बरु तपाईँहरूले स्कुलको इन्फ्रास्ट्रक्चरलाई तपाईँहरूले बिल्डअप गरिदिनुहोस्। हामीले फर्केर हेऱ्यौँ भनेदेखि एसडिएफ गभर्मेन्ट हुँदाखेरि कति बेसी कम्पिटिसन्सहरू हुने गर्थ्यो, डिस्ट्रिक्ट लेभलमा, स्टेट लेभलमा, इन्टर स्कुल कम्पिटिसन्सहरू हुन्थ्यो। तर अहिले हेऱ्यौँ भने त्यो सबै कुरो मेटेर गएको छ, सेलाएर गएको हामी सिक्किममा देखिरहेको छौँ। सो हामी आज यो मञ्चबाट हामी सरकारलाई यो पनि सजेस्ट गर्न चाहन्छौँ कि तपाईँले नाचगानमा पैसा खर्च गर्नुभन्दा बरु चाहिँ तपाईँहरूले स्कुलको इन्फ्रास्ट्रक्चर बिल्डअप गर्नुमा पैसा खर्च गर्नुहोस्। रिडिङ कल्चर स्कुलमा यति बेसी हराइगएको छ, कतिवटा स्कुलमा त लाइब्रेरी पनि छैन। तपाईँहरूले बरु त्यो पैसाहरू चाहिँ काइन्डली लाइब्रेरी मेन्टेनेन्स गर्नेमा तपाईँले त्यो पैसा खर्च गरिदिनुहोस्। अनि स्कुलमा कम्पिटिसनहरू होस् बरु, हामी यो चाहन्छौँ। अनि अर्को कुरा तपाईँहरूले यो पनि भन्न चाहन्छौँ कि तपाईँहरूले सोसियल मिडियामा देखाउनुहुन्छ ल्यापटप दिँदै गरेको, हालैमा पनि एउटा भिडियो आएको थियो। तपाईँहरूले आफ्नो कार्यकर्ताको नानीहरूलाई मात्रै सुटुक्कै बोलाउँदै ल्यापटप दिनु भन्दाखेरि बेस्ट कुरा चाहिँ तपाईँहरूले एसडिएफ सरकारमा हुँदा के गरेको थियो त्यो कुरालाई तपाईँले फर्केर हेर्नुहोस्। एसडिएफ सरकारमा हुँदाखेरि चाहे त्यो भुटानबाट आएको स्टुडेन्ट किन नहोस्, आसामबाट आएको स्टुडेन्ट किन नहोस्, स्टुडेन्ट भनेपछि चाहिँ सबैजनालाई सरबर एसडिएफ सरकारले चाहिँ के गरेको थियो भन्दाखेरि ल्यापटप डिस्ट्रिब्युसन गरेको थियो। सो आज हामी तपाईँलाई यही बताउन चाहन्छौँ, यही कुरा तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छौँ, आफ्नो कार्यकर्ताका नानीहरू मात्रै टपक्क टिपेर सुटुक्क उनीहरूलाई ल्यापटप दिनु भन्दाखेरि चाहिँ बरु तपाईँले चाहिँ सिक्किमको सारा नानीहरूलाई चाहिँ तपाईँले ल्यापटप दिनुहोस्। टिभीको सट्टा, टिभी त अहिले काम लाग्दैन, फोनले सबै काम चलिहाल्छ। अनि त्यति बेला एसडिएफको टाइममा पाएको ल्यापटपहरू अझै पनि कतिजनाले युज गरिरहेको छ। भनेपछि यसको काम लाग्ने कुराहरू चाहिँ तपाईँले जेनरली सबैलाई तपाईँले बाँडिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। अनि अर्को कुरा चाहिँ बरु भन्दाखेरि तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि जमाना अनुसार हामी चल्नुपर्ने हुन्छ नि त, होइन? सो जमाना अनुसार चल्नु पर्दाखेरि चाहिँ तपाईँहरूले स्मार्ट क्लास प्रोभाइड गर्नुहोस्। एउटा एउटा क्लासमा मात्रै कतिवटा स्मार्ट क्लास हुन्छ, एउटा एउटा स्कुलहरूमा मात्रै, कतिवटा स्कुलहरूमा मात्रै हुन्छ। त्यो भन्दाखेरि जमाना अनुसार चल्नको लागि चाहिँ आज हामीले त्यसै प्रकारले अपग्रेड गर्नुपर्ने पनि हुन्छ एडुकेसन सिस्टममा। सो हामी एडुकेसन डिपार्टमेन्टलाई यो पनि रिक्वेस्ट गर्न चाहन्छौँ कि हरेक स्कुलमा प्रायः सक्यो भने त हरेक क्लासमा त्यो पोसिबल पनि छ, स्मार्ट क्लास होस्, फ्री वाइफाई होस्। तपाईँले नाचगानमा पैसा खर्च गर्नु भन्दाखेरि चाहिँ यो कुराहरूमा पैसा खर्च गर्नुभयो भने चाहिँ सायदै यसले पनि टु सर्टेन अमाउन्ट यसले पनि सुसाइड केसेसहरूलाई रोक्छ सिक्किममा। अनि अर्को कुरा हामी हेऱ्यौँ भने एडल्ट क्याटेगोरीकोहरूले सुसाइड गरिरहेको सिक्किममा हामी देखिरहेको छौँ। अनि आज यो तपाईँहरूलाई म स्ट्रेट भन्न चाहन्छु, आजको सरकारलाई यो प्लेटफर्मबाट भन्न चाहन्छु, जनतालाई चाहिँ तपाईँको आश्वासन भन्दाखेरि बेसी चाहिँ तपाईँलाई चाहिँ जनतालाई चाहिँ पैसाको खाँचो छ। अब मैले पैसा भन्दाखेरि खालि पैसाले गर्दाखेरि मात्रै सुसाइड भइरहेको छ भन्ने कुरा पनि होइन, अरू इस्युजहरू पनि डेफिनेटली छ। तर हामीले हेऱ्यौँ भने हाम्रो एउटा के भन्ने एउटा सोसाइटीको सिस्टम नै एउटा के छ भन्दाखेरि सोसाइटी चाहिँ एउटा इकोनोमी चाहिँ एउटा फाउन्डेसन हो सोसाइटीको, एउटा आधार चाहिँ इकोनोमी हो। सो हाम्रो जनताकोमा पैसा नभएको कारणले गर्दाखेरि, गाउँघरमा पैसा नभएको कारणले गर्दाखेरि मान्छेहरू फ्रस्ट्रेट भएर उनीहरू मरिरहेको छ। सो यहाँबाट आज सरकारलाई एउटा सजेसन के पनि दिन चाहन्छौँ भन्दाखेरि तपाईँहरूले इक्वल अनि फेयर जब डिस्ट्रिब्युसन तपाईँहरूले गर्नुपर्छ। अनि गाउँमा अहिले पैसा छैन, अघि हाम्रो यहाँनिर साथीले भनिरहनु भएको थियो, अहिले ठुलो ठुलो व्यापारीहरू सिक्किममा आएको छ, ठुलो ठुलो व्यापारीहरूले सानो सानो व्यापारीहरूलाई खेदाइरहेको छ। एसडिएफको ठाउँमा हेऱ्यो भने सबै व्यापारी सबैजनालाई मिलाएर राखिरहेको थियो, तर अहिले ठुलो ठुलो व्यापारीहरू तपाईँलाई थाहै छ, मैले भन्दै बुझिहाल्नुभयो, ठुलो ठुलो व्यापारीहरू आएर सिक्किमको सानो सानो व्यापारीहरूलाई खेदाइरहेको छ। त्यही कारणले गर्दाखेरि सरकारलाई यो कुरामा पनि एकदमै हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि सबैलाई तपाईँले बराबर ट्रिटमेन्ट गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। अनि अर्को कुरा जस्तै एउटा इक्जाम्पल दिन चाहन्छु, पहिला एसडिएफ गभर्मेन्टमा गाउँमा पैसा कसरी थियो भन्दाखेरि एसडिएफ गभर्मेन्टको टाइममा के थियो भन्दाखेरि कन्ट्र्याक्टर कोअपरेटिभ्सहरू थियो, जहाँनिर चाहिँ कन्ट्र्याक्टर्सहरू को हुने गर्थ्यो, गाउँकै लोकल मान्छेहरू कन्ट्र्याक्टर्सहरू हुने गर्थ्यो। अनि उनीहरू लोकल कन्ट्र्याक्टर्सहरूले के को विकास गर्थ्यो? आफ्नै गाउँको विकास गर्थ्यो। अनि त्यो कन्ट्र्याक्टर कोअपरेटिभहरूले गरेको कामले गर्दाखेरि चाहिँ एउटा त गाउँको विकास भयो, अनि उनीहरूले जति पनि चाहिएको मटेरियल्सहरू बाहिर बाहिरबाट ल्याउँथेन, सिक्किमकै बजारबाट उनीहरूले किन्ने गर्थ्यो। त्यसले गर्दा त्यो कारणले गर्दाखेरि चाहिँ गाउँको एउटा लेबर पनि चल्थ्यो, गाउँको दोकान पनि चल्थ्यो, गाउँको विकास पनि हुन्थ्यो। तर अहिले सिक्किममा हेऱ्यो भने त्यो सबै कुरो चाहिँ सेन्ट्रलाइज भएको हामी देखिरहेको छौँ। अनि पहिलाको टाइममा हेऱ्यो भने एउटा फाइनेन्सियल स्टेबिलिटी थियो, फ्लो अफ मनी थियो, गाउँमा पैसा चल्थ्यो, गाउँको पैसा फेरि बजारमा चल्थ्यो। तर अहिले हेऱ्यो भने चाहिँ पैसा चाहिँ एक दुईजनाको हातमा मात्रै चलिरहेको हामीले देखिरहेको थियौँ। अनि अहिले हामीले सरकारमा हेऱ्यौँ भने के छ भन्दाखेरि एउटा ल्यापटपदेखि लिएर एउटा प्यारासिटामोल पनि मुख्यमन्त्रीको परिवारको हातबाट थाप्नुपर्ने स्थिति आइरहेको छ। तर पहिला हेऱ्यौँ भने 70% बजेट चाहिँ रुरल डेभलपमेन्टको लागि एसडिएफ सरकारले दिइरहेको थियो। सो आज हामी सरकारलाई यो यहाँबाट यो कुरा पनि भन्न चाहन्छौँ कि तपाईँले गाउँको विकासको लागि पनि कुछ हेरिदिनुहोस्। अनि हामी सरकारलाई यो पनि प्रश्न राख्न चाहन्छौँ, तपाईँले धेरै एन्टरटेनमेन्ट गरिरहनुहुन्छ, त्यही कारणले गर्दाखेरि यो प्रश्न राख्न चाहन्छौँ, तपाईँले जुन सम्मेलनहरू गरिरहनु भएको छ, अब सिक्किमको युवाहरूले पर्खिरहेको छ कि सिक्किमको सरकारले चाहिँ बेरोजगार सम्मेलन चाहिँ कहिले गरिदिने भनेर पर्खिरहेको छ। बेरोजगार भत्ता दिन्छु भनेर तपाईँ सरकारमा आउनुभएको, आज कति बेरोजगारहरूले भत्ता पायो पाएन त्यो बेरोजगारहरूलाई थाहा छ। अनि यहाँबाट चाहिँ आज तपाईँहरूलाई हामी यो प्रश्न राख्न चाहन्छौँ, मुख्यमन्त्री साहबलाई सिधै यो प्रश्न राख्न चाहन्छौँ कि तपाईँले बेरोजगार सम्मेलन अनि एडुकेटेडको जुन एडुकेटेड बेरोजगारहरू छ उनीहरूको लागि सम्मेलन चाहिँ कहिले राखिदिनुहुन्छ, उनीहरूलाई भरोसा कहिले दिलाउनुहुन्छ भनेर एसडिएफ पार्टीले आज यो प्रश्न राख्न चाहन्छ। अनि अर्को कुरा यससँगै म जोड्न चाहन्छु, सिक्किममा अर्को दुःखलाग्दो घटना चाहिँ चोरीको भइरहेको छ। चोरी चाहिँ यस्तो यस्तो कुराको भइरहेको छ, हामीले हेऱ्यौँ भने सुन चाँदी मात्र होइन, मन्दिरको पैसा समेत चोरी भइरहेको छ। मन्दिरको पैसा मात्र होइन, दुध समेत पनि चोरी भइरहेको छ। अस्ति हालैमा हामीले यो घटनाहरू देखिरहेको थियौँ, जो चाहिँ यहाँ भन्दै गर्दाखेरि अन्य राज्यहरूले सुन्दाखेरि पनि शरम लाग्दो कुरा हो, तर आज हामीले यो भन्नै पर्छ। अनि अर्कोपट्टि हेऱ्यौँ भने सरकारले के गरिरहेको छ, ट्याक्स लिइरहेको छ जनताकोबाट। अब जनताकोमा पैसा भएको ट्याक्स तिर्ने, जनताकोमा ट्याक्स तिर्ने पैसै छैन। अब जनता त चोर्नुसम्म यहाँनिर एकदमै कर परेको छ, चोरेर बदनाम हुनु कसैको रहर लाग्छ र? तर आज यहाँ जनताको हालत के भइरहेको छ, चोरेर पनि उनीहरूले आफ्नो जीविका चलाउनु पर्ने भइरहेको छ। तर सरकारले चाहिँ यता ट्याक्स लिइरहेको छ। पैसा आउने बाटो बनाइदिनुहोस् न पहिला, त्यहाँदेखि पो ट्याक्स तिर्नु पनि मजा आउँछ होला, होइन? अनि आज हामी सरकारलाई यो कुरा हामी बताउन चाहन्छौँ, पहिला जनतालाई पैसा आउने बाटो तपाईँले बनाइदिनुहोस्, त्यसपछि जनताले आफै ट्याक्स तिर्नु जानिहालेको छ बरु, है। अनि एकपट्टि हेऱ्यो भने जनता चाहिँ आज सामान चोर्नमा अब बाध्य बनेको छ, भनौँ भने सिधै भनौँ भने जनता चाहिँ सामान चोरिरहेको छ, सरकारले चाहिँ हाम्रै पैसा थुतिरहेको छ, है। यो के पारा भइरहेको छ? पहिला चाहिँ पैसा आउने बाटो बनाइदिनुहोस्, हामी आज यो कुरा तपाईँलाई बताउन चाहन्छौँ। अनि अर्को दुःख लाग्दो कुरा सिक्किममा सुसाइड भएर पनि हाम्रो जनताहरू घटिरहेको छ। अनि अर्को कुरा हेऱ्यौँ भने चाइल्ड फर्टिलिटीमा पनि एकदमै डिक्लाइन भइरहेको यो बारम्बार यो रिपोर्ट आइरहेको छ। अनि यसो सरकारको पहल हेर्दाखेरि के लाग्छ भन्दाखेरि सायद सरकार चाहिँ इम्प्लोइको मात्रै सरकार हो कि भन्ने पनि जस्तो लाग्छ। अनि आज यहाँबाट हामी सरकारलाई यो पनि प्रश्न राख्न चाहन्छौँ कि तपाईँले जति पनि बेरोजगार छ, मजदुर वर्ग छ, उनीहरूलाई चाहिँ कस्तो खालको फेसिलिटी प्रोभाइड गर्न तपाईँले सक्नुहुन्छ? के तपाईँको जनता चाहिँ इम्प्लोइ मात्र हो? अनि सरकारलाई आज यहाँबाट हामी यो मञ्चबाट भन्न चाहन्छौँ कि म्याटर्निटी लिभ एक वर्षको दिनु मात्रै चाहिँ सल्युसन होइन, तर हाम्रो समाज चाहिँ बिमार छ, फाइनेन्सियली उनीहरू एकदमै कमजोर भइरहेको छ। पहिला चाहिँ तपाईँले जनताहरूलाई चाहिँ पैसा आउने बाटो बनाइदिनुहोस्। अहिले हेऱ्यो भने एकदमै म्यारेजहरूमा पनि डिले यो कुराहरू पनि आइरहेको छ। किन भन्दाखेरि हाम्रो युवाहरू उनीहरू आफै पनि सेल्फ रिलायन्स छैन, त्यही कारणले गर्दाखेरि बिहा गर्नुको कुरा उनीहरूले सोच्नु पनि सक्दैन। त्यही कारणले गर्दाखेरि सरकारलाई चाहिँ यो कुरा स्टेप वाइज एनालाइज गरेर यसको एकदमै साइन्टिफिक अप्रोचहरूद्वारा तपाईँले यसको सल्युसन पनि निकालिदिनुहोस् भनेर हामी यो बिन्ती गर्न चाहन्छौँ। अनि अन्तमा सरकारलाई सम्माननीय मुख्यमन्त्री साहबलाई म यो एउटा कुरा पनि रिमाइन्ड गर्न चाहन्छु। सिन्स म पनि एउटा टिचिङ प्रोफेसनबाट आएको कारणले गर्दाखेरि मलाई स्कुलको एडुकेसन सिस्टमको अनि टिचर्सहरूको फिक्री लाग्छ नै। त्यही कारणले गर्दाखेरि आज यो कुरा पनि रिमाइन्ड गर्न चाहन्छौँ कि तपाईँले विगत 11 नोभेम्बर यानि कि नेसनल एडुकेसन डेको दिन 11 नोभेम्बर 2023 को दिन तपाईँले एउटा आश्वासन दिनुभएको थियो। आश्वासन के दिनुभएको थियो भन्दाखेरि चाहिँ हामीलाई सरकारमा पुर्याउनुहोस् अनि हामी 11 नोभेम्बर 2024 मा सरकारमा आए पश्चात चाहिँ 5 वर्ष पुगेको होस् या नहोस्, 8 वर्ष पुगेको होस् या नहोस्, सबैलाई पाल्जोर स्टेडियममा हामी रेगुलर अर्डर बाँड्छौँ भनेर हाम्रो टिचरहरूले पनि जोड ताली पड्काएको थियो। आज मुख्यमन्त्री साहबले सायदै यो कुरा बिर्सनु भयो होला, तर हामीले बिर्सेको छैनौँ, सिक्किमको टिचर्सहरूले पनि बिर्सेको छैन। अनि आज तपाईँलाई यो रिमाइन्ड गर्न चाहन्छौँ कि तपाईँले दिनुभएको वचन चाहिँ तपाईँले झट्टै भन्दा पनि झट्टै पुरा गरिदिनुपर्छ। हुन्छ, धन्यवाद।
Thank you for watching Sikkimese News. Please do like and subscribe for more latest updates.